सरकारले विपन्न बिरामीको उपचारमा वर्षेनी 50 अर्ब रुपियाँ खर्च गर्छ, जबकि स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकी भन्नुहुन्छ 20 अर्बले नै पुग्छ। यति धेरै 30-30 अर्ब रकम बढी कसरी खर्च भइरहेको छ त? जिज्ञासा लिएर खोज्दै जाँदा तथ्य प्रवक्ता बुढाथोकीले नै खोल्नुभयो। घाँटीमा तोलाका सिक्री र महँगा सवारी चढेर आउने सम्पन्नले नै विपन्न भन्दै सिफारिस बनाएर तथा दबाब दिएर पैसा लगेपछि 50 अर्ब पुग्यो।
विपन्नहरूलाई मात्रै त्यो चाहिँ हामीले चाहिँ बनाले उपचार प्याकेजको व्यवस्था गरेका हौँ। त्यही भएर बाँकी अन्य सक्नेले चाहिँ आफ्नै खल्तीबाट तिर्ने हो। तर उहाँहरू पनि विपन्न बनेर चाहिँ बनाले चाहिँ गरिदिँदाखेरि लगभग मानव बनाले 15-20 अरबमा सकिने काम चाहिँ 50 अरबमा पुगेछ।
पालिकाको वडादेखि सम्पन्नले विपन्नको सिफारिस ल्याएर होस् वा अस्पताललाई नै दबाब दिएर किन नहोस्, पहुँचवालाले विपन्नको पैसामा उपचार गराइरहेका छन्। अझ राजनीतिक दलका नेता, जनप्रतिनिधि र सरकारी उच्च तहमा बस्नेहरूको दबाबले नै सेवाको दुरुपयोग भइरहेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी नेकपा एमालेकी सदस्य ईश्वरी घरतीले यो विषय समिति र सदनसम्म उठाउने बताउनु भएको छ।
कि यसलाई चाहिँ अलिक फरक तरिकाले जानुपर्छ, नीति नै बनाएर अब गरिब घरधुरी परिचय पत्र वितरण गरेर त्यसको आधारमा गर्नुपर्छ भनेको छु। अब म त्यही समितिको भएको हुनाले र अहिले चाहिँ हामीले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा स्वास्थ्य उपसमिति भन्ने पनि छ, त्यसको पनि म सदस्य हो। त्यो हिसाबले हामी चाहिँ भर्खरै म त्यसको सदस्यको हैसियतले मैले अस्ति मात्रै पहिलोपटक त्यो बैठकमा एटेन्ड गरेको छु। त्यस कारण अब हामी यो विषयलाई गम्भीरतापूर्वक उठाएर यसलाई चाहिँ एक ठाउँ दुई ठाउँको कुरा मात्र होइन कि समग्र चाहिँ देशकै यो समस्या हो नि त, समग्र देशको समस्यालाई नीतिगत हिसाबले कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी त्यो उपसमितिमा पनि यो विषयलाई प्रवेश गराएर यसलाई फुल समिति हुँदै सम्बन्धित मन्त्रालयको हामी ध्यान आकर्षण गराएर मन्त्रालय थ्रु समग्र सरकारको नै यो सरकारलाई नै यो विषयमा हामी गम्भीर रूपमा ध्यान आकर्षण गराउने मेरो तर्फबाट पहल गर्छु।
यसैगरी शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकै नेपाली काङ्ग्रेसकी सदस्य लीलादेवी बोखिम लिम्बूले पनि विपन्नका लागि लक्षित सेवा सुविधा सम्पन्नले उपभोग गरिरहनु गलत भएको बताउँदै व्यवस्थित गर्न जरुरी रहेको बताउनुभयो।
समितिमा त हाम्रो उठाउने नै भयो, सांसदमा पनि हामी यहाँ सदनमा पनि हामी उठाउँछौँ। विपन्न वर्ग लक्षित वर्गले पाएन भने कसले पाउने त हैन, कहिले पाउने सेवा सुविधा? त्यो जसरी पनि पाउनुपर्छ, त्यो सिस्टममा लानुपर्छ, चाहे स्वास्थ्य होस्, शिक्षा होस्, कृषि होस्, हैन, जुनसुकै क्षेत्र पनि चाहिँ अब विपन्न वर्ग जुन लक्षित वर्गले पाउनुपर्छ सेवा सुविधा, लक्षित वर्गले पायो भने साँच्चीकै राहत हुन्छ, साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास उहाँहरूले पनि गर्नु पाउनुहुन्छ।
राजनीतिक दलबाट निर्वाचित सांसदहरूले थिति बसाल्ने कुरा गर्नु राम्रो हो, तर विडम्बना कस्तो छ भने राजनीतिक दलका नेताहरू वा निर्वाचित जनप्रतिनिधि नै सम्पन्नलाई विपन्नको सिफारिस दिइरहेका वा अस्पताललाई दबाब दिइरहेका हुन्छन्। नेता, मन्त्री तथा पहुँचवालाले निशुल्क भन्दै गरिबको अनुहार देखाएर सेवाको दुरुपयोग गर्ने गरेको रासोपाकी सांसद सुमना श्रेष्ठको बुझाइ छ।
चुनावी तपाईँको बाचापत्रहरू हेर्नुहोस्, घोषणापत्रहरू हेर्नुहोस्, अहिले पनि पोलिटिसियन्सहरूले म तिमीलाई यो निशुल्क त्यो निशुल्क भन्ने दिने आधारै छैन उहाँहरूको। उहाँहरूले आरो रिटर्न अन इन्भेस्टमेन्ट मेजरै गर्दैन। के को आधारमा निशुल्क भनिरहेछ? निशुल्क कसलाई के? राजनीतिक वर्ग। मैले समितिमा पनि भनेको आजकल हामीले राजनीतिक वर्ग क्रिएट गरेका छौँ। त्यो वर्गले जे पनि निशुल्क भनेर गरिबको अनुहार देखाउँछ, खान्छ। भूमि विधेयकमा पनि त्यही गरिरहेछन्। भूमिहीन दलित भन्छ, दिने त्यही हदबन्दीभन्दा बढीको लागि जुन कुरामा पनि देखाउने गरिब विपन्न सीमाङ्कृत समुदायको अनुहार देखाउँछन्, खाने बेलामा राजनीतिक वर्गले खान्छन्। स्वास्थ्यमा पनि भइरहेको यही नै हो।
नेमकिपाका सांसद प्रेम सुवालले गरिबका लागि छुट्याएको सुविधा हुने खानेले प्रयोग गर्नु अख्तियारको दुरुपयोग हुने बताउनुभयो। यस्ता नीतिगत भ्रष्टाचारमा छानबिन नगर्ने हो भने व्यथिति झन बढ्ने उहाँले बताउनुभयो।
पदमा बसेका मान्छेहरूको वरिपरिकाले पाउने भए यो अख्तियारको दुरुपयोग हो। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यो कसले पाए, कसको दबावमा त्यस्ता उपचार भएको रहेछ, साँचो मान्छेले पाएको हो कि होइन, गरिबले पाएको हो कि होइन। र अघि यहाँले भन्नुभयो जस्तै अब 2-4 करोडको गाडी चढ्ने, सुनको सिक्री र बाला लाउनेहरूले पनि पाएको हो भने त्यो त छानबिन गरेर सम्बन्धित त्यो दबाब दिने अधिकारीलाई, त्यो पदको दुरुपयोग गर्नेलाई पनि जवाफदेही बनाउनु पर्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा पनि उपचारका नाममा विपन्नको भाग सम्पन्नले खाएको विषय अध्ययन गरेर संसदमा उठाउने बताउनुहुन्छ।
गैर लक्षित क्षेत्रमा त्यत्रो लिकेज देखियो, त्यो चुहावटै हो एउटा हिसाबले। त्यो चुहावट टाल्न सक्दाखेरि अन्तत फेरि राज्य कोषको चाहिँ प्रफिट बढेर जान्छ या घाटा घटेर जान्छ।
मेरो विचारमा तपाईँहरूले यति व्यवस्थित डेटाका साथ ल्याउनु भएको छ। थप तपाईँहरूका डकुमेन्ट्री र तपाईँहरूको डेटाहरू पनि अध्ययन गरौँ, फुल हाउसमा पनि छलफल गरौँला, सम्बन्धित समितिमा पनि अलिकति छलफल गरेर आवश्यक पर्दा चाहिँ संसदीय निगरानी र छानबिन प्रक्रियालाई अगाडि बढाएर यो लिकेज टाल्नका निमित्त इमान्दारिताका पूर्वक सबैले पहल लिनुपर्छ।
राज्य कोषको दुरुपयोग भएको विषयमा छानबिन गरेर कारबाही सिफारिस गर्नुपर्ने समितिका सभापतिले नै जताततै भ्रष्टाचार भएको तथा विपन्नको सुविधा सम्पन्नले लगेको मात्र होइन, सरकारले निशुल्क वितरण गर्ने औषधि खरिदमा समेत चलखेल हुने बताएपछि अब छानबिन कसले गर्ने भन्ने प्रश्न समेत उठेको छ।
अहिले के भएको छ भने देश भ्रष्टाचारकै चुङ्गुलमा डुबिरहेको छ। जहाँ पैसा छ त्यहाँ, जस्तै तपाईँ असहाय अशक्त मान्छेहरूलाई दिने औषधि दिएको छ राज्यले, किने हो राज्यको तर्फबाट, त्यो कति चाहिन्छ भन्ने एमाउन्ट नै नगरेर जति आवश्यक छ किन्ने, त्यो किने बापत पनि कमिसन आउँछ। त्यो किनेको औषधि तपाईँ विपन्नलाई नदिएर सम्पन्नलाई दिने, अथवा त्यो विपन्नका नाउँमा जाने ती जाने कुनै व्यक्तिले जाने लिएर बजारमा बेच्ने, अनि विपन्न हेरे हेरै छ, विपन्नका लागि सेवा सुविधा दिएकै छैन।
समितिका सांसद सदनमा कुरा उठाउँछौँ भन्नुहुन्छ, सभापति जताततै भ्रष्टाचार छ भन्नुहुन्छ। अब यो बेथिति रोक्ने जिम्मा कि सिङ्गो संसदमा छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा? किनकि यो विषयमा स्वास्थ्य मन्त्रालय समेत जानकार छ। तर स्वास्थ्य मन्त्री प्रदीप पौडेल विपन्नको सुविधामा सम्पन्नले गरेको मस्तीतर्फ भन्दा पनि तथ्याङ्क प्रष्ट नभएको अर्कै तर्क गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, विपन्नको तथ्याङ्क प्रष्ट नभएकाले केही समस्या देखिएको हो।
पहिलो कुरा त राज्यले यो तथ्याङ्कगत पक्षबाट प्रष्ट बनाउनु पर्यो कि विपन्न को हुन्, हैन? आर्थिक पक्षबाट विपन्न नागरिकको सूचीकृत गर्नु पर्यो, हरेक वडामा त्यो सूची उपलब्ध हुनु पर्यो। त्यसो भयो भने सूचीमा उल्लेख भएको व्यक्तिलाई मात्रै वडाले चाहिँ विपन्न को रूपमा सिफारिस गर्न सक्छ। अब त्यसो गर्न सकिरहेको स्थिति छैन। अहिले भइरहेको अभ्यास कस्तो हो भने चारवटा घर छ तर विपन्नको चाहिँ सुविधा लिएर विपन्न अन्तर्गत उपचार सेवा लिएको स्थिति पनि छ। बिमासँग जोडेर व्यवस्थित गरिएन भने यो विपन्न सुविधा अन्तर्गतको रकम लक्षित समूहले सुविधा पाउने गरी खर्च हुने स्थिति बन्दैन।
त्यही भएर हामीले गर्दैछौँ।
हामीले कोसिस गर्दैछौँ।
विपन्नको नाममा गइरहेको 50 अर्ब स्वास्थ्य उपचार खर्चलाई व्यवस्थित गर्ने हो भने 20 अर्बमा झार्न सकिने स्वास्थ्य मन्त्रालयको नै दाबी हो। अब यो दुरुपयोग रोकेर राज्य कोषको दोहन तथा भ्रष्टाचार नियन्त्रण गर्न जिम्मेवार को हुने?